सीताकी आमा एक्लै भए पनि आफ्नो जिन्दगी चलाउनका लागि निकै दुःख र सङ्घर्ष गरिरहेकी छन्। अहिले पनि उनी भारी बोकेर मेलतिरबाट घर जाँदै थिइन्। जाँदै गर्दाखेरि बाटोमा त्यो ढुङ्गामा खुट्टा चिप्लिएर उनी त त्यहीँ लड्छिन्, उनको खुट्टो सड्किन्छ। अनि त्यहीँ ऐया र आत्तु गर्दै थिइन्। गाउँकै त्यो एउटा केटोले देखेर के भयो काकी भन्दै आउँछ। हेर्न बाबु, मिलमा गएर आउँदै थिएँ, यो ढुङ्गामा अल्झिएर पक्लकै लडेँ, म त यहाँ खुट्टो सड्कियो कि क्या हो, टेक्नै भएन भन्दै गर्दा खै खै काकी भनेर यसो खुट्टा हटाउन लागेको थियो। ऐया नि बाबु मलाई त साह्रै दुख्यो भन्छिन्। अनि त्यसपछि त ए काकी तपाईँको खुट्टा त साँच्चै मर्किएकै हो रहेछ, अब छिटो घर गएर तेल लगाएर मालिस गर्नु पर्यो, ल हिँड्नु त म तपाईँलाई घर पुऱ्याइदिन्छु भनेर तिनले यसो हातमा समातेर उठाएर लिएर जान लागेका थिए। सीताकी आमाले पाइलै सार्न सक्दिनन्। भएन नि बाबु, पाइलै सार्न मिलेन, अब म के गर्ने होला भनेर उनी आत्तिरहेकी थिइन्। अनि त्यो केटाले चाहिँ ल पर्खिनु है काकी, म तपाईँलाई बोकेर भए पनि घर लैदिन्छु भनेर सीताकी आमालाई बोकेर सीताकी आमाको त्यो थैलो पनि हातमा झुन्डाउँदै जसो तसो गरेर घरसम्म लिएर जान्छन्। पिँढीमा गुन्द्री ओछ्याइवरी गरेर त्यहाँ राखिसकेपछि तोरीको तेल छ कि छैन काकी भनेर सोधेका थिए। भित्र खोपामा छ कि क्या हो भनेर सीताकी आमाले भनेपछि त यो बोरा पनि भित्र लगेर राखिदिन्छु है त भन्दै उनले त्यो बोरा भित्र लगेर राखिदिन्छन्। अनि तेल लिएर आउँछन्। अनि खै खै काकी खुट्टा देखाउनुहोस् त भन्दै तेल लिएर आएका थिए। सीताकी आमाले होइन होइन म आफै लगाउँछु बाबु भनेर उनलाई तेल लगाउन नदिन लागेकी थिइन्। तर छोड्नु न छोड्नु, म मिचिदिन्छु कि एकैछिनमा चट्टै पारिदिन्छु काकी भन्दै सीताकी आमाको खुट्टा मिच्न थाल्छन्। अनि उनले त्यहाँ तलपट्टि पैँतालातिर यता त्यता जोर्नीतिर मिचिदिँदै थिए। मिच्दा मिच्दै यसो पिँडुलातिर हात लगाएका थिए। सीताकी आमाले यता माथि त होइन बाबु, त्यहाँ जोर्नीमा मात्रै दुखेको भन्दा यहाँ जोर्नीको दखलले माथि पनि दुखाइ हुन्छ कि काकी, तपाईँलाई थाहै छैन, पर्खिनु न पर्खिनु, म तपाईँको खुट्टा मिचेर चट्टै पारिदिन्छु भन्दै मिच्दै थिए। यत्तिकैमा रमेश डोकोमा घाँस बोकेर आउँछन्। अनि के भयो भनेर सोद्धाखेरि उहाँ तेरो काकी बाटोमा लडेर खुट्टा मर्किएर भन्दै थिए। अनि त्यसपछि रमेशले चाहिँ हतरपत्त घाँसको भारी राखेर के भयो के भयो भन्दै आउँछन्। अनि त्यसपछि काकी उहाँ लडेर नि खुट्टा मर्केर मैले यहाँ काकीलाई बोकेर लिएर आइदिएको, अहिले त तेल लाएर मिचिदिई पनि सकेँ, अहिले त अलि आराम भयो है काकी भन्न थाल्छन्। अनि ल मेरो काम छ म गएँ है भनेर उनी जान लाग्दाखेरि रमेशले धन्यवाद है तैँले मेरो काकीलाई ख्याल गरिछस् भन्दै थिए। अनि ल ल केही छैन, ल म गएँ, अहिले मलाई हतार छ भन्दै तिनी जान्छन्। अनि त्यसपछि त रमेशले अनेक थोक कुराहरू सोच्दै हिँड्नुभयो होला के अरे बुढीमा, त्यही भएर खुट्टा मर्किएको नि भनेर कराउँदै थिए। अनि अरू त मैले के सोच्थेँ र, तेरै बारेमा सोच्दै त थिएँ नि। अब त मेरो रमेशको नागरिकता बन्ने भयो, नागरिकता बनिसकेपछि अब युट्युबबाट पनि पैसा आउँछ भन्दै थियो, अब त मेरो रमेशले पनि सुख पाउँछ भन्ने सोच्दै हिँडेको थिएँ के रे, लडिहालेँ नि भन्छन्। अनि त्यसपछि त त्यो त हो काकी, मेरो पहिलो महिनाको तलब आउने बित्तिकै म तपाईँलाई फोन किनिदिन्छु है भन्दै थिएँ। अनि सीताकी आमाले मलाई के चाहियो त नि फोन, बरु तैँले चाहिँ एउटा गतिलो फोन किन के भन्दै गर्दा अनुले पनि एउटा राम्रो भिडियो आउने मोबाइल किन्नुपर्छ भनेर भन्नुभएको छ, पहिला म किन्छु अनि त्यसपछि मात्र तपाईँलाई किनिदिन्छु के, चिन्ता नगर्नु न, चलाउँदा चलाउँदै त्यस्ता जाबा मोबाइल त चलाइहालिन्छ नि, एकैछिनमा जानिन्छ भन्न थाल्छन्। अनि त्यसपछि सीताकी आमाले ल ल मलाई पनि तेरो भिडियोहरू देखाइदिए है भन्दै थिइन्। अनि त्यस्तै खुसी खुसी अब रमेशले पनि तेलसेल लगाइदिन्छन्। अनि त्यसपछि ल भित्र गएर आराम गर्नुहोस् त, अनि आज म जाँदिनँ है, म यहीँ बस्छु, तपाईँलाई यस्तो गाह्रो भएको छ भन्दै थिए रमेशले। सीताकी आमाले त्यस्तो नभन्न बाबु, मलाई सन्चो भइसक्यो के, जा त जा, म केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फेरि तँलाई बोलाइहाल्छु नि, फेरि मेरो कारणले गर्दाखेरि तैँले त्यो घनश्यामहरूको गाली किन सहनु पर्यो, पर्दैन त यहाँ बस्नु, खुरुक्क जा भन्छन्। तर रमेशले ए केही पनि हुन्न कि, गाली गरे गर्छन्, म बिना काममा डुलेको हो र त्यही पनि तिनीहरूको काम मैले सबै भ्याइसकेँ, आफ्नो काकीलाई यस्तो गाह्रो हुँदाखेरि म साथ दिन नबस्ने त भन्दै थिएँ। अनि त्यसपछि सीताकी आमाले ए पर्दैन कि बाबु, पर्दैन जा त भन्छन्। सीताकी आमाले चाहिँ पर्दैन कि जा भन्दै थिइन्। अनि रमेशले पर्दैन, चुप्प लाएर आराम गर्नुहोस् त, म तपाईँलाई आज मेरै हातले पकाएको गुन्द्रुकको झोल र मकैको च्याख्ला खुवाउँछु भन्दै थिए। अनि सीताकी आमाले अब मैले भनेको पनि नटेर्ने भइस्, मेरो कारणले गर्दाखेरि तँ अप्ठ्यारोमा परेको म हेर्न सक्दिनँ, मैले आज च्याख्ला पिसेर पनि लिएर आएको छु, भोलि बिहान चाँडै आइज अनि तेरै हातले पकाएको मकैको भात र अनि गुन्द्रुकको झोल खाउँला, ल अब अहिले जा त भनेर रमेशलाई कर गरेर पठाउँछिन्। अनि यसरी आफूलाई जबरजस्ती घर पठाउन लागेको भनेर रमेश चाहिँ रिसाएका थिए। अनि सीताकी आमाले मसँग पनि रिसाएर जान्छस् भन्दाखेरि मन नलाई नलाई पनि दाँत देखाएर यी ल म रिसाएको छैन, त्यहाँ मात्रै भोकभोकै सुत्नु भएको रहेछ भने मैले जानेको छु नि तपाईँलाई भन्दै गर्दा म जसरी भए पनि खाएरै सुत्छु के, चिन्ता नगर त, ल जा भोलि बिहान चाँडै आइज भनेर रमेशलाई त्यहाँबाट पठाउँछिन्। अनि रमेश गइसकेपछि सीताकी आमा चाहिँ सुत्छिन्। अनि अब रात एकदमै छिपिसकेको थियो, सीताकी आमा मस्त निन्द्रामा थिइन्।
यतिकैमा ढोका ढकढकाएको आवाज आउँछ। को हो भनेर सीताकी आमाले सोध्छिन्, तर ढोका एकहोरो ढकढक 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 मात्रै हुन्छ। अनि राति बिखामा आइमी मान्छे मात्रै भएको घरमा को हो यहाँ ढोका ढकढकाउन आउने भनेर कराउँदै गर्दा काकी म हो कि तपाईँको खुट्टा धेरै नै दुखेको छ भनेर मैले तपाईँलाई जाइफलको तेल ल्याइदिएको छु भन्दै त्यो दिउँसोको तिलक भन्ने केटा थिए नि तिनी बोल्छन्। सीताकी आमाले पर्दैन बाबु पर्दैन, मलाई सन्चो भइसक्यो भन्दै गर्दा झन् मैले बजार गएर तपाईँलाई यो तेल लिएर आइदिएको छु, अब लाउनु, मैले तपाईँलाई झन् माया गरेर लिएर आइदिएको, राख्नु, अब अहिले दुख्न सन्चो भयो भने पनि पछि काम लाग्छ, लाउनु लाउनु भन्दै गर्दाखेरि सीताकी आमाले पर्दैन कि पर्दैन भन्दै थिइन्। ए खुरुको ढोका खोल्नुहोस्, लाउनुहोस् अब तपाईँको लागि भनेर मैले यत्रो उहाँ टाढा गएर तेल लिएर आइदिइसकेँ, ल यो तेल राख्नुहोस् अनि म जान्छु, म पनि त सुत्नु पऱ्यो नि भन्दै थिएँ। अनि त्यसपछि सीताकी आमा केही बेर यसो अन्कनाए जस्तो गर्छिन्, ए ल पर्खी है त बाबु भन्दै बिस्तारै बिस्तारै गरेर ढोका खोलेकी थिइन्। अनि तिनी त कस्तो नराम्रो तरिकाले सीताकी आमालाई हेर्छन्। अनि त्यसपछि तेल दिएर मात्रै हुन्छ, लगाउने तरिका थाहा पाउनु परेन भन्दै भित्र पसेर हिँड्नुहोस् म तपाईँको खुट्टामा तेल लगाएर अहिले भर्खरै चट्टै पारिदिन्छु भन्दै थिइन्। अनि सीताकी आमाले पर्दैन बाबु पर्दैन जा त तँ भन्दै थिइन्। अनि तिनी चाहिँ अलि नराम्रो तरिकाले सीताको आमालाई छुन खोजे जस्तो गर्छन्। के गर्न खोजेको बाबु तैँले, खुरुको जा भनेको सुन्दैनस्, राति बिखामा बेकारा मलाई यहाँ दुःख दिन आएर खुरुको जा भनेर थर्काउँदै थिइन्। अनि तिनी पनि जान लाए जस्तो गरेर ढोकातिर फर्किएका थिए, तर तिनले त ढोका लगाउनु पो हैछ, ढ्यामढुम ढोका लाएर सीताकी आमालाई हातपात गर्न खोज्छन्। सीताकी आमा छोड मलाई छोड मलाई भन्दै त्योसँग लडिरहेकी थिइन्। अझ दुई तीन पटक त हिर्काएर धकेलेकी पनि थिइन्, तर तिनी ढोका खोल्न जान पनि भ्याउँदिनन्। फेरि समातेर लछार र पछार पार्न थाल्छ। उहाँ त्यो अगेनानिरै पछारिसकेको थियो। अनि त्यो बाटा रहेछ त्यहाँ, त्यो बाटाले टाउका टाउकामा हिर्काएर त्यही पनि फुत्किन सक्छु कि भनेर सीताकी आमाले अनेक कोसिस गरेकी थिइन्, तर अब त्यस्तो हट्टकट्ट त्यस्तोको हातबाट कसरी फुत्किन सक्नु र। ए लड्नुसम्म लड्छिन्, यतै लछार उतै लछार पारेर त्यसले त सीताकी आमालाई मार्नै लाग्छ। हुँदा हुँदा अब घाँटीसम्म पनि अटाउँछ। ए फुत्किनका लागि निकै कोसिस गरेकी थिइन्, यता खुट्टा फाल्ने उता खुट्टा फाल्ने गर्दै थिइन्, तिनको हात फुस्काउन खोज्ने गर्दै थिइन्, तर पनि केही सिप लाग्दैन। केही बेर पछि त सीताकी आमा त लल्याङ लुल्याङ हुन्छन्, सास फेर्नै सक्दिनन्। अनि यसरी सीताकी आमाले सास फेर्नै नसकेर अचल भइसकेपछि त त्यो केटाले पनि यता यता यसो सास सास छाम्छ र अनि लौ अब काकी त गइछन् कि क्या हो भन्ने सोचेर त्यहाँबाट कुलेलाम ठोक्छ। नभन्दै सीताकी आमा त निशब्द भएर एकदम अचेत अवस्थामा लडिरहेकी थिइन्। केही बेरपछि त उनको त्यो सास फेरि फर्किएर आउँछ, उनी त बौरिन्छन्। अनि कुक्क कुक्क गर्दै उठिसकेपछि यताउति हेर्छिन्, एकदमै डराएको जस्तो गरेर त्यहाँ ढोका लगाउँछिन्। अनि ढोका लगाएर त्यही ढोकाको आड लाएर बेसरी रुन्छिन्। आफ्नो छोरा जस्तो मान्छेले हेर त कतिसम्म पाप गर्न सकेको त सीताकी आमामाथि त्यस्तो नराम्रो नजर लगाएर अनि यस्तो हातपात गर्ने। धेरै बेरसम्म सीताकी आमा रोइसकेपछि त आत्तिँदै आएर आफ्नो सिरानी मुनिबाट फोन निकालेर बाजेलाई फोन गरेकी थिइन्। बाजे मस्त निन्द्रामा थिए, मोबाइल साइलेन्टमा रहेछ। दुई पटक फोन गर्दा पनि बाजेले थाहै पाउँदैनन्। अनि सीताकी आमा त रुँदै बस्दै गर्छिन्। भोलिपल्ट बिहान बाजे उठेर अब कपडा सपडा लगाइसकेर यसो फोन हेरेका थिए। सीताकी आमाको फोन आएको देखेर छिटो फोन गर्छन्। अनि सीताकी आमा त सुतेकी पनि रहेनछन्। त्यस्तो बिचरीलाई कति आपत परेको थियो, त्यस्तो गाह्रो भएको थियो, कसरी सुत्न सकुन् र। बाजेको फोन बज्ने बित्तिकै उनी त फोन उठाएर रुन थाल्छिन्। बाजे बाजे भनेर रोएकी थिइन्। के भयो सुभद्रा, तिमी किन रोएको, किन आत्तिएको, के भयो, हिजो बेलुकी फोन गरेकी रहेछौ, के भयो तिमीलाई भनेर सोध्दै गर्दा हिजो बेलुकी तपाईँले मेरो फोन किन नउठाएको बाजे, तपाईँले मेरो फोन किन नउठाएको भन्दै रुन्छिन् र तपाईँ यहाँ छिट्टो आउनुहोस् न बाजे भनेर आत्तिन थाल्छिन्। सीताकी आमा यसरी रोएको सुनेर त बाजे पनि आत्तिन थाल्छन्। अनि त्यसपछि ल ल भयो सुभद्रा, तिमी नरौ, म छिट्टै आइहालेँ त्यहाँ भनेर बाजे हतपताउँदै जान्छन्। ढोका लगाइरहेको थियो। अनि बाजेले ढोका ढकढकाउँदै सुभद्रा सुभद्रा भनेर बोलाइसकेपछि सीताकी आमाले ढोका खोलेकी थिइन्। उनको त्यो अवस्था देखेर बिचरा बाजे त एकदमै एकोहोरो भएर हेर्छन्। के भयो सुभद्रा तिमीलाई, किन यस्तो हालत बनाएकी, अनि के भयो तिमी किन त्यसरी आत्तिँदै रोएकी भनेर सोध्दै थिए। सीताकी आमा त केही बोल्न नसकेर बाजेलाई अँगालो हालेर बेसरी रुन थाल्छिन्। अनि सुभद्रा रोएको देख्दाखेरि त बाजे पनि आत्तिँदै के भयो के भयो भन्दै थिए। अनि त्यसपछि त्यो साइलाको छोरो तिलकेले म माथि हातपात गर्यो, मलाई एकदमै नराम्रो व्यवहार गर्यो, त्यसले मलाई मार्नै खोजेर घाँटी अटाएको थियो, मैले पनि सासै फेर्न छोडिसकेको थिएँ बाजे, म मरेँ भन्ने सोचेर त्यो यहाँबाट भागेछ। केही बेरपछि मेरो सास फर्कियो र म बौरिएर बाँच्न सफल भएँ। मैले तपाईँलाई फोन गरेको थिएँ, तपाईँले किन फोन उठाउनु भएन भनेर सीताकी आमा रुँदै गर्दाखेरि एकल महिला देखेर त्यसरी हेप्न खोज्ने त्यस्ता अपराधीहरूलाई त बाँकी छोड्न हुन्न, पख म अहिले भर्खरै 100मा फोन गर्छु भनेर बाजेले पुलिसलाई फोन गर्न थाल्छन्। अब यता रमेशले दुई दुईटा गाग्रीमा पानी सानी लिएर आएर भित्र राखिदिएर म काकीको घर गएर यसो काम सघाइ पगाइ गरेर आउँछु है, काकीको खुट्टा मर्किएर गाह्रो भएको छ भन्दै गर्दाखेरि अँ जति बेला पनि तेरै काकीको घरमा जाने, यहाँ घरको काम कसले गर्छ नि अनि भनेर कराउँदै गर्दा म दिनभरिलाई जान लागेको होइन कि एकैछिन हो आइहाल्छु नि भन्दै थिएँ। अनि अनुले पनि यो सबै कुरा सुनेर माथिबाट हतार हतार गरेर झरेर आउँदै थिइन्। अनि त्यसपछि घनश्याम बा रिसाएर भइहाल्छ नि भइहाल्छ नि, जा जा तेरो काकीको के के काम छ सबै सघाइदिएर आइज, तलब मसँग लिई अन्न मेरो घरको खा, काम चाहिँ तेरो काकीको गरिदे भनेर कराउँदै थिए। अनि अनुले के भयो भन्छन्। अनि त्यसपछि के हुनु नि, यसको काकीलाई गाह्रो भयो अरे, काकीलाई काम सघाउन जान पर्यो अरे महाराजलाई भन्दै केसरी आमा रिसाएकी थिइन्। अनि काकीले म दिनदिनै जान्छु भनेको हो र आज काकीलाई खुट्टा मर्किएको छ, गाह्रो भएको छ, त्यही भएर पो म एकछिन सघाएर आउँछु भनेको हो त भन्दै गर्दाखेरि जान दिनु नि त बिचरालाई, अब आन्टीलाई पनि गाह्रो भएको रहेछ, झन् त्यही माथि एकल महिला हुनुहुन्छ, यस्तै बेलामा त हो नि आफ्नो मान्छे चाहिने भनेर अनुले त्यति भन्दा केसरी आमा र घनश्याम बा रिसाइसकेका थिए। अनि बरु म पनि जानुपर्छ कि भन्छन्। अनि रमेशले चाहिँ पर्दैन म गएर आइहाल्छु भनेर आज म खाना उतै खान्छु है भन्छन्। अनि केसरी आमाले चाहिँ अनि तैँले उतै भात खाने भएपछि हिजो बेलुकी त्यत्रो बासी भात रहेको छ त्यो चाहिँ कसले खान्छ नि भनेर सोधेकी थिइन्। रमेशले गाईलाई दिनु न, गाईले खाए पनि मैले खाए पनि एउटै त हो नि भनेर रमेश त्यहाँबाट जान्छन्। अनि अनु पनि भित्र जान्छन्। अनु भित्र गइसकेपछि केसरी आमाले त ओहो आज भोलि त यो त मुखै लाग्ने भएको छ, देख्नुभयो त्यो सुभद्रा गाउँमा भइन्जेल जिउँदो भइन्जेलसम्म त यसले काकी काकी भनेर हामीलाई त मान्छे नगन्ने भयो है भनेर थनथनाउन थाल्छिन्। अनि रमेश आफ्नै सुरले काकीको घरतिर गएका थिए। जाँदै गर्दा त काकीको घरमा पुलिस गाउँलेहरू सबै देखेर त उनी आत्तिन थाल्छन्। अनि यता पुलिसले पनि सोधपुछ गर्दै रहेछ, तपाईँहरू श्रीमान श्रीमती हो भनेर सोध्दै गर्दाखेरि रमेश ठ्याक्कै पुगेका थिए। अनि त्यसपछि त काकी के भयो तपाईँलाई भनेर रमेश त्यहाँ जान लाग्दाखेरि पुलिसले समातेर को हो तपाईँ भनेर छेकेका थिए। अनि बाजेले चाहिँ हाम्रै मान्छे हो छोडिदिनु सर यसलाई भनिसकेपछि रमेशलाई छोडिदिन्छन्। अनि दौडिँदै आएर सीताकी आमालाई समातेर रमेश त रुन थाल्छन्, काकी के भयो तपाईँले किन रुनु भएको, यत्र मान्छेहरू किन आएका, यहाँ पुलिस किन आउनु भएको भनेर रमेश आत्तिँदै सोद्धाखेरि बाजेले त्यो तल्ला घरे साइलाको छोरो त्यो तिलकेले तेरो काकीमाथि हातपात गरेछ, नराम्रो व्यवहार गरेछ, मार्नै लागेको रहेछ, घाँटी थिचेर पिक्लिक पिक्लिक पारेको रहेछ, धन्न कसो कसो गरेर यिनी बाँच्न सफल भइछिन् भनेर सबै कुराहरू भनेपछि त आज म त्यसलाई बाँकी राख्दिनँ भनेर रमेश रिसाउँदै जान थालेका थिए। अनि पुलिसले तपाईँ यसरी आवेगमा नआउनु, गल्ती गरेर अनि मान्छे मारेर मात्रै समस्याको समाधान हुन्छ भन्ने छैन, के तपाईँ पनि जेलमा गएर बस्न चाहनुहुन्छ? हाम्रा दुईजना साथीहरू त्यसलाई समाउन भनेर गइसक्नु भएको छ, तपाईँ यसरी आवेगमा नआउनुहोस् त भनेर तिनलाई रोक्दै थिए। तर पनि रमेश चाहिँ एकदमै रिसले आगो भएर त्यहाँबाट दौडिँदै जान्छन्। अनि रमेश यसरी रिसाउँदै रुँदै दौड्दै दौड्दै जाँदै गर्दा त उताबाट दुईटा पुलिसले त्यो केटालाई लिएर आएको देखेर झन् आवेगमा आएर रमेश त त्यसलाई पिट्न जान्छन्। तैँले मेरो काकीलाई नराम्रो व्यवहार गरिस्, तैँले मेरो काकीलाई मार्न लागिस् भनेर पिटेका थिए। अनि पुलिसले बल्ल बल्ल छुट्याउँछन् र के गरेको भाइ, के गरेको, हँ दादागिरी चल्छ, हामी छैनौँ, हामीले लैहाल्छौँ नि यसलाई भन्दै गर्दा सर यसले मेरो काकीलाई नराम्रो व्यवहार गर्यो, यसले मेरो काकीलाई नराम्ररी छोयो, यसले मेरो काकीलाई मार्न खोज्यो, मैले यत्तिकै छोडिदिनँ यसलाई भनेर फेरि पिटेका थिए। अनि त्यसपछि पुलिस रिसाएर दादागिरी देखाएको, तिम्रो दादागिरी अब यहाँ चल्दैन, जति दादागिरी देखाउने हो उही पुलिस चौकीमा गएर देखाए हुन्छ भनेर यसलाई पनि हतकडी लगा भनेर लाउँछन्। दुईटालाई एकुन्टा हातमा हतकडी लगाएर सँगसँगै लिएर जान्छन्। यसरी रमेश र त्यो केटालाई सँगसँगै हतकडी लगाएर लिएर जाँदै थिए। गाउँको एकजना मान्छेले देखेर ओहो रमेशलाई पनि हतकडी लगाएर लिएर आउँदैछन् त भन्दै थिए। अनि त्यो पुलिसले त्यहाँ लिएर जान्छन्। अनि त्यसपछि त यो भाइ एकदमै आवेगमा आएर हाम्रै अगाडि यसलाई हातपात गर्यो, त्यही भएर मैले हतकडी लगाएर लिएर आएको भनेर त्यो अर्को पुलिसले त्यो आफ्नो सिनियरलाई सुनाइसकेपछि देखेको त भाइ मैले भनेको होइन तिमीलाई, यसरी रिसको आवेगमा नआऊ, हामीले जे सजाय दिनुपर्छ दिन्छौँ भनेको होइन, अब तिमी पनि जेलको हावा खाएर बस, अब तिमी पनि जेलबाट निस्किन पाउँदैनौ भनेर कराउँदै थियो। अनि त्यसपछि बाजेले बिन्ती छ सर यसलाई छोडिदिनुहोस्, यसले यिनलाई एकदमै धेरै माया गर्छ, यिनको सहारा भनेको नै यो नै हो, अनि आफ्नो काकीलाई त्यसरी दुर्व्यवहार गरेको भएर सहन नसकेर यसले गल्ती गर्यो, एकचोटिलाई माफ गरिदिनुहोस्, म सम्झाउँछु भन्छन्। अनि त्यसपछि वडाध्यक्षले पनि हो सर यो एकदमै सोझो र इमान्दार मान्छे हो, यो त्यस्तो झगडा गरेर हिँड्ने खाले मान्छे होइन, एकपटकलाई ऊबाट गल्ती भयो माफ गरिदिनुहोस्, अब आइन्दा उसले यस्तो गल्ती गर्दैन, मेरो रोहबरमा छोडिदिनुहोस् भनिसकेपछि ल वडाध्यक्षज्यूको रोहबरमा मैले तिमीलाई छोडिदिएँ, अब आइन्दा झगडा गर्छौ भनेर सोद्धाखेरि अह भनेर भन्छन्। अनि त्यसपछि त बाजेले पनि सरहरूसँग माफी माग, तँ नै गइस् भने तेरो काकीको हेरचाह कसले गर्छ हँ भनेर रमेशलाई सम्झाइ बुझाइ गर्छन्। अनि रमेशले पनि मलाई माफ गरिदिनु सर, एकचोटिलाई मबाट गल्ती भयो, अबदेखि म झगडा गर्दिनँ भनेपछि हतकडी खोलिदिन्छन्। हतकडी खोलिदिइसकेपछि ती सिनियर अफिसरले चाहिँ तपाईँलाई जबरजस्ती गर्न आउने केटा यही हो भनेर सोधेका थिए। सीताकी आमा चाहिँ एकदमै डराएकी थिइन्। नडराउनुहोस्, यसले तपाईँलाई केही पनि गर्दैन, हामी छौँ नि तपाईँको साथमा, यदि यही नै तपाईँलाई जबरजस्ती गर्न आएको केटा हो भने भन्नुहोस्, हामीले अहिले भर्खरै लिएर जान्छौँ भन्दै गर्दा पनि सीताकी आमा डराइरहेकी थिइन्। बाजेले ती वडाध्यक्षले दुवैजनाले सम्झाउँछन्। अनि त्यसपछि त बल्ल सीताकी आमाले हो भनेर टाउको हल्लाउँछन्। अनि त्यसपछि त तेरो खुन एकदमै धेरै तातेको रहेछ होइन, यस्तो आमा समान मान्छेलाई त्यस्तो गिद्धे नजर लाउन, त्यसरी हातपात गर्न तँलाई अलिकति पनि लाज लागेन, अब तेरा उम्लिएका रगत कसरी शान्त पार्नुपर्छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ भनेर ल अब केही यहाँ गाह्रो अप्ठ्यारो पऱ्यो भने तुरुन्तै मलाई फोन गर्नु होला, उहाँ वडाध्यक्ष सरसँग मेरो नम्बर छ है, ल तपाईँहरू पनि एकदमै राम्ररी बस्नु होला, अब तपाईँ डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन भनेर पुलिसले त्यो केटालाई हतकडी लाएर लिएर जान्छन्। अनि वडाध्यक्षले पनि ल दिदी तपाईँले चिन्ता गर्नु पर्दैन, हामी छौँ तपाईँको साथमा, ढुक्क भएर बस्नुहोस्, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने बाजेसँग मेरो नम्बर छ, तुरुन्तै फोन गरिहाल्नु होला, नहिचकिचाउनु होला नि भनेर ल राम्ररी बस्नु भनेर वडाध्यक्ष पनि जान्छन्। त्यसपछि गाउँका मान्छेहरू पनि बिस्तारै बिस्तारै जान्छन्। अनि त्यसपछि त बिचरा रमेश आफ्नो काकीलाई अँगालो हालेर रुन थाल्छन्। बाजे पनि के भनौँ कसो भनौँ भएर त्यहीँ बसिरहेका थिए। अनि सीताकी आमा पनि एकदमै डराएको सानो बच्चा चाहिँ गरेर रमेशको कपडा समातेर रोइरहेकी थिइन्। साँच्चै नै हाम्रो गाउँ समाज र गाउँ समाजका मान्छेहरूको नजर कति नराम्रो छ है। एकल महिला देख्ने बित्तिकै उसलाई अनेकौं लालछना लगाउने, सकेसम्म हातपात गर्ने, आफ्ना इच्छा र चाहनाहरू पुरा गर्न खोज्ने, अनि सकेन भने अनेकौं दोष लगाएर उसैलाई बदनाम गर्न खोज्ने, यस्तो स्वार्थी संसार होइन त। हेर्नुहोस् त सीताकी आमालाई पनि आफ्नै गाउँठाउँमा बस्न पनि कति गाह्रो है। त्यस्तो केटाले पनि यिनलाई यति नराम्रो नजर लगाएर हातपातै गर्न खोज्यो। धन्न जे होस् बाजेले समयमा नै पुलिसलाई बोलाएर पुलिसको जिम्मा लगाएर पठाइदिए। यस्ता अपराध गर्नेहरूलाई अनि यसरी मान्छेलाई मान्छे नगन्ने यस्ता अपराधीहरूलाई यस्तै सजाय दिनुपर्छ अनि जिन्दगीभर उनीहरूलाई पछुतो भइरहनुपर्छ भन्ने को कोलाई लाग्छ त। अब यता रमेशको जिन्दगी पनि बिस्तारै बिस्तारै खुसियालीले भरिँदैछ। अब रमेशले त युट्युबबाट पैसा पनि पाउने भइसकेका छन् र नागरिकता पनि पाउने भइसकेका छन्। रमेशको जिन्दगी यसरी परिवर्तन हुन लागेको थाहा पाउँदाखेरि तपाईँहरूलाई कतिको खुसी लागेको छ त? रमेश नै सीताकी आमाको सहारा भएका छन्। आफ्नो छोराले सहारा नदिएर बेसहारा जस्ती भएकी सीताकी आमालाई यसरी रमेश र बाजेले साथ दिएको देख्दाखेरि खुसी लाग्ने पनि को को हुनुहुन्छ? तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको राम्रो लाग्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।